हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। यो चाहिँ हाइड्रोजनको पार्ट 02, ठिक छ, #3 छ यहाँ। यो पार्टमा चाहिँ हामीले जेनरली अर्थो एन्ड प्यारा हाइड्रोजनको बारेमा कुरा गर्छौँ, हैन। मैले फर्स्ट पार्टमा के के पढाएँ तपाईँहरूलाई याद होला, के के पढाएँ? इन्ट्रोडक्सन पढाएँ र आइसोटप्स अफ हाइड्रोजन पढाएँ, हैन। त्यो चाहिँ कट एन्ड क्लियर भइसक्यो होला, त्योभन्दा बढी अब सोध्नेवाला छैन है, ठिक छ। क्वेसन त्यहाँबाट भन्दा त्योभन्दा बढी सोध्दै सोध्दैन, अनि त्योभन्दा बढी थ्योरी तपाईँले पढ्नै पर्दैन, मैले पहिले पनि भनिसकेको छ। अब यो पार्टमा पनि त्यही कुरा सेम टु सेम लागू हुन्छ। तपाईँले यो पार्टमा अर्थो एन्ड प्यारा हाइड्रोजनको बारेमा पढ्नुहुन्छ, योभन्दा न बढी चाहिन्छ न कम चाहिन्छ, ठिक छ। सो एकदम ध्यान दिएर हेर्नु होला, हैन। एउटा एउटा पोइन्ट बुझाउँछु, मजाले बुझाउँछु। तपाईँले स्कुल लाइफमा कलेज लाइफमा बुझ्नु भएको छैन भने तर पनि यहाँ बुझ्नुहुन्छ, ठिक छ, मजाले बुझ्नुहुन्छ। ओके, यहाँ हेरौँ, ध्यान दिएपछि बुझिन्छ क्या फेरि, अब ध्यानै दिएन भने त बुझिँदैन, जति गरे पनि बुझिँदैन। सो बुझ्नु छ भने एकदम के अरे बोर्डमा टपै गर्नु छ भने हैन, हामीलाई भनौँ न हो सिलेक्सन चाहिन्छ भने मजाले हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, हैन। Okay, ortho and para hydrogen, ortho hydrogen र प्यारा हाइड्रोजन एउटा भनौँ न आइसोमेर्स हो क्या, आइसोमेर्स, ठिक छ, आइसोमेर्स हो। आइसोमेर्सको अर्थ तपाईँलाई थाहा होला हैन, आइसोमेर्सको अर्थ थाहा होला हैन। सो यो कुरा तपाईँलाई थाहा होला के हो आइसोमेर्सको अर्थ? Having chemical property same but different in physical property. तपाईँले यो अर्ग्यानिक्समा पढ्नुभयो होला आइसोमर्सको अर्थ हो, आइसोमेरिजम पनि पढ्नुभयो होला, आइसोमर्स पनि पढ्नुभयो होला हैन। आइसोमर्सको अर्थ तपाईँलाई थाहा छ के हो? Having chemical property same but different in physical property हो। यिनीहरूको फिजिकल प्रपर्टी चाहिँ डिफ्रेन्ट छ, ठिक छ। यो दुईटाको, यो हाइड्रोजनको आइसोमर्स हो क्या दुईटा, ठिक छ। सो यिनीहरूको फिजिकल प्रपर्टी डिफ्रेन्ट छ तर केमिकल प्रपर्टी चाहिँ सेम छ। के छ? केमिकल प्रपर्टी सेम छ हो। यिनीहरू आइसोमर्स हो। के को आइसोमर हो? हाइड्रोजनको आइसोमर्स हो। सो दुईटा आइसोमर छ हैन हाइड्रोजनको, एउटा अर्थो हाइड्रोजन र एउटा प्यारा हाइड्रोजन भनेर नाम दिएको छ यो यिनीहरूको, ठिक छ। ल अब पढौँ, यिनीहरू के हो? आइसोमर्स हो। हामीले आइसोटप्सको बारेमा कुरा गऱ्यौँ पहिलाको भिडियोमा, ठिक छ, पार्ट वानमा गऱ्यौँ। अब आइसोमर्सको बारेमा कुरा गर्छौँ, आइसोमेरिजम, आइसोमर्सको, ठिक छ। ओके, अब अगाडि स्टार्ट गरौँ हैन। ल हेरौँ, अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजनको डिफ्रेन्स बिट्विनको तरिकामा मैले पढाउन खोजेको छु, ठिक छ। ल हेरौँ, अर्थो हाइड्रोजन र para hydrogen having same direction spin. यिनीहरूको जुन डिरेक्सन स्पिन हुन्छ नि, यो न्युक्लियस घुम्छ क्या, यो यसरी यसरी घुमिरहेको हुन्छ, यसरी घुमिरहेको हुन्छ क्या, यो पनि घुमिरहेको हुन्छ। अब हेर्नुहोस्, यसको यो अर्थोको डिरेक्सन स्पिन के हुन्छ दुइटै, पहिला तपाईँलाई थाहा होला कि हाइड्रोजन जहिले पनि बिहे गरेर बसिरहेको हुन्छ, एउटा हाइड्रोजन यो हुन्छ, एउटा हाइड्रोजन यो हुन्छ, हो। H2 लेखिन्छ नि, याद छ? याद छ यो कुरा? हो, त्यही कुरा मैले भन्न खोजेको हो कि हाइड्रोजन जहिले बिहे गरेर बसिरहेको हुन्छ, दुईवटा हाइड्रोजन एकचोटि बसिरहेको हुन्छ क्या, हो हो। सो एउटा हाइड्रोजन यो भयो, अर्को हाइड्रोजन यो भयो, H2 के, एउटा हाइड्रोजन यो भयो, एउटा हाइड्रोजन यो भयो, होइन। सो एउटा यो पनि भयो र यो पनि भयो, ओके। अब एउटा हाइड्रोजनको स्पिन यता डिरेक्सनमा हुन्छ र अर्को हाइड्रोजनको स्पिन पनि त्यही डिरेक्सनमा भएपछि त्यसलाई अर्थो हाइड्रोजन भनिन्छ, ठिक छ। यो स्पिनको अर्थ के हो? घुमाइ हो क्या, ठिक छ। यो न्युक्लियस हुन्छ नि जुन घुमिरहेको हुन्छ, न्युक्लियसको भित्रको एक्चुअली प्रोटोन्स घुमिरहेको हुन्छ क्या, प्रोटोन यसको न्युक्लियसको भित्र प्रोटोन हुँदैन, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ नि, न्युट्रोनको कुरा छोडौँ, प्रोटोन चाहिँ घुमिरहेको हुन्छ कि, इलेक्ट्रोन फेरि होइन, इलेक्ट्रोन फेरि होइन, प्रोटोन घुमिरहेको हुन्छ यसको पनि भित्रको, अब भनौँ न जेनरली न्युक्लियस घुमिरहेको हुन्छ क्या, ठिक छ। सो यसको दुवैको डिरेक्सन सेम हुनुलाई नै अर्थो हाइड्रोजन भन्छ। र पारा भनेको पारा नहुने क्या, हेर्नुहोस् न, एउटा यसरी घुम्ने र एउटा उल्टो घुम्ने, एउटा सिधा घुम्ने र एउटा उल्टो घुम्ने हो, यसलाई चाहिँ के अरे प्यारा हाइड्रोजन भनिन्छ, ठिक छ। अर्थो भनेको same direction, having same direction spin, अनि पारा हाइड्रोजन भनेको ह्याभिङ अपोजिट डिरेक्सन स्पिन, ठिक छ, ओके। अनि यो अब एउटा कुरा है, अब यसलाई स्पिनलाई चाहिँ यसको स्पिनको नेट स्पिन भनौँ न, नेट स्पिन, नेट भनेको यसलाई र यसको स्पिन र यसको स्पिन प्लस गर्दाखेरि 2 आउँछ हैन, एउटा यता गयो 1 + 1 2 गयो, 2 भयो हैन। अब यसको चाहिँ नेट स्पिन लिँदाखेरि एउटा यसरी घुमिरहेको छ, एउटा यसरी घुमिरहेको छ, भनौँ न क्यान्सल हुन्छ क्या, सो यसको 0 हुन्छ, ठिक छ। यो कुरा बुझ्नुभयो। खासै यस्तो इम्पोर्टेन्ट छैन यिनीहरू, तर पनि तपाईँलाई जेनरल नलेज मैले भनिदिएको। तर यो याद गर्नुहोस्, तपाईँलाई सोध्छ के ortho hydrogen have same directional spin, para hydrogen has opposite direction spin. यसको पारा हुँदैन क्या, त्यसको नाम पारा हालिदिएको छ, ठिक छ। यसरी गरेर पनि याद गर्न सकिन्छ। ओके, अब अगाडि बढौँ। क्वेसन के अरे 2 नम्बरको हेरौँ त, एट अर्डिनरी टेम्परेचर।
Percentage of ortho hydrogen in nature is 75%। हेर्नुहोस् है, नेचुरल्ली होइन, नेचुरलमा अब खुला रूपमा होइन, यो चाहिँ अर्डिनरी टेम्परेचरमा जसरी 20 डिग्री 25 डिग्री टेम्परेचरमा 75% अर्थो हाइड्रोजन पाउँछ भनेपछि 25% कुन हाइड्रोजन पाउँछ? प्यारा हाइड्रोजन पाउँछ, ठिक छ। 3:1 को रेसियोमा, 3:1 को रेसियोमा, 3:1 को रेसियोमा पाउँछ है। कुन रेसियोमा पाउँछ? 3:1 को रेसियोमा यिनीहरू पाउँछ। थ्री के अरे 75% अर्थो पाइन्छ भने प्यारा चाहिँ 25% पाइन्छ। यसको सङ्ख्या बढी छ पाउने होइन। ओके, अब मोस्ट इम्पोर्टेन्ट कुरा, यो कुरा जसले लिँदैन त्यो पत्याउँछ। थर्ड नम्बरमा हेरौँ, it is more stable. Ortho चाहिँ मोर स्टेबल हुन्छ, अब पाराको त पारै हुँदैन होइन, सो लेस स्टेबल, ठिक छ, लेस स्टेबल, लेस स्टेबल, ठिक छ। यति बुझ्नुहुन्छ। कुन हो मोर स्टेबल? अर्थो। कुन हो? अर्थो। कुन हो? अर्थो। तिनचोटि भनिसके, चारचोटि भनिसके, ठिक छ, यो गल्ती गर्नुहुन्न। ओके, अब चाहिँ तिन चारवटा पोइन्ट पढौँ, ठिक छ। अनि अब हामी क्वेसनतर्फ के अरे लागिहाल्छौँ। यहाँ हेर्नुहोस् त, अन इन्क्रिजिङ टेम्परेचर, टेम्परेचर जब हामी इन्क्रिज गर्छौँ, para hydrogen converted into ortho hydrogen. हामीले टेम्परेचर इन्क्रिज गर्यो भने नि हाइड्रोजनको पारा हाइड्रोजनहरू अर्थो हाइड्रोजनतिर बन्न जान्छ, यो हाइड्रोजन चेन्ज भएर यो हाइड्रोजन बन्न जान्छ, ठिक छ। ओके, तपाईँलाई थाहा भइसक्यो होला। ओके, क्वेसन के अरे पोइन्ट 2 हेरौँ त, both of hydrogen have same chemical properties हो, किनकि यिनीहरू आइसोमर्स हो होइन, केमिकल प्रपर्टी सेम हुन्छ, आइसोमर्स हो, but different in physical property, ठिक छ। किनकि आइसोमर्स हो यार, आइसोमर्सको के हुन्छ, डेफिनेसन नै त्यही हो, chemical property same, different in physical property होइन। ओके, अब ortho and para hydrogen is separated by, यो कुरा याद गर्नुहोस् है, यो कुरा याद गर्नुहोस्, यो कुरा कुनै इन्स्टिट्युटले पढाउँदैन तपाईँहरूलाई, यो कुरा छोडेर हिँडिदिन्छ, क्वेसन यही कुरा आइरहेको हुन्छ। सो तपाईँहरूलाई यो इन्स्टिट्युटले पढाउँदैन, तपाईँले इन्स्टिट्युट पढिराख्नुहुन्छ भने तपाईँलाई यो कुरा थाहा होला होइन, यो कुरा तपाईँलाई इन्स्टिट्युटले सिकाउँदैन, यहाँ एकदम ध्यान दिनुहोस्, तर क्वेसन आउँछ है। Ortho and para hydrogen is separated by ion exchanging method, ion exchanging method question एकचोटि आएको छ यहाँबाट, तर कि इन्स्टिट्युटहरूको बुकमा छैन, यो आइआइटीको बुकमा मात्र छ। सो आयोन एक्सचेन्जिङ मेथडबाट चाहिँ सेपरेट हुन सकिन्छ। Ortho and para hydrogen is separated by ion exchanging method, यो आउँछ क्वेसनमा। ल अब हामी चाहिँ क्वेसन गरौँ, धेरै क्वेसन त छैन यहाँबाट, धेरै क्वेसन छैन, तर जे छ त्यसलाई गरौँ। Okay, which of the following is most stable? मैले तिनचोटि भनेको थिएँ, कुन हो, पारा हो कि अर्थो? अर्थो हो दाइ। अब जसलाई जसलाई याद हुँदैन त्यसलाई म यसरी तरिका सिकाइदिन्छु। मोर स्टेबल, MORE, ओ एउटा छ हो, सो अर्थो याद गर्ने, ओ ओ अर्थो अर्थो, ठिक छ। ओके, यसरी याद गर्दा पनि भयो, ठिक छ। म पनि यसरी याद गर्छु कहिले कहिले। Which of the following is more stable, मोरमा ओ छ, अर्थोमा पनि ओ छ, सो अर्थो भनेको मोर स्टेबल हुन्छ, कहिले पनि बिर्सनु नहुने यसरी याद गऱ्यो भने, ठिक छ। ओके, अब 2 नम्बरमा हेरौँ त, ortho and para hydrogen are separated from each other, कुन प्रोसेसबाट सेपरेट गरिन्छ? Ionic exchanging method. यो क्वेसन तपाईँलाई सोधिएको छ, ठिक छ, मेडिकलमा सायद कि केयुमा सोधिएको छ, भेरी इम्पोर्टेन्ट क्वेसन हो। थर्ड नम्बर क्वेसन हेरौँ त, ortho and para hydrogen differ in, के डिफर, कसरी डिफर हुन्छ, कसरी डिफरेन्स छ, यिनीहरू कसरी डिफरेन्स पत्ता लगाउन सकिन्छ? यसको म्याग्नेटिक स्पिनले द्वाराले पत्ता लगाउन सकिन्छ, हो कि होइन? सो स्पिन अफ इलेक्ट्रोन हेर्नुहोस् है, इलेक्ट्रोनको स्पिन हो कि प्रोटोनको स्पिन हो, मलाई एकचोटि भन्नुहोस् त। मैले के भनेको थिएँ? प्रोटोनको स्पिन हुन्छ, प्रोटोन घुमिरहेको हुन्छ, हो कि होइन? किनकि न्युक्लियसको भित्र के हुन्छ? प्रोटोन हुन्छ। मैले बुझाएको थिएँ कि थिइनँ? एकचोटि यहाँ हेर्नुहोस् त, मैले के भनेको थिएँ? इलेक्ट्रोन होइन, इलेक्ट्रोन यहाँ घुम्ने कुरा भएको छैन, ठिक छ। यहाँ प्रोटोन, यसको यो प्रोटोन घुम्छ क्या, यसको भित्र प्रोटोनहरू हुन्छ नि, त्यो घुमिरहेको हुन्छ, यो स्पिनको कुरा गरेर हो, ठिक छ। सो यसको स्पिन, प्रोटोनको स्पिन, धेरैजनाको रङ के हुन्छ, यही हुन्छ, स्पिन अफ इलेक्ट्रोनमा टिक लगाएर आउँछ, किनकि सोध्छ क्या इलेक्ट्रोन्स त घुमिरहेको हुन्छ, सो इलेक्ट्रोन्समा टिक लगाइदिउँ न भनेर यो रङ गरेर आएर आउँछ। म पनि एकचोटि रङ गरेको थिएँ, सो अब चाहिँ तपाईँहरू रङ नगर्नुहोस्, ठिक छ। So ortho and para hydrogen differ in spin of proton, very good. Okay, अब क्वेसन नम्बर 4 हेरौँ, एउटा last question. Ortho and para hydrogen have, हेर्नु त, identical chemical properties but different physical properties. Chemical properties same हुने, डिफ्रेन्ट फिजिकल प्रपर्टी हो, किन हो? किनकि यो आइसोमेर हो होइन, आइसोमेरको प्रपर्टिज के हुन्छ? Chemical property same, different in physical property. Very good answer, this is the answer, होइन। Ortho and para hydrogen have same identical or same or identical chemical properties but different physical properties, ठिक छ, हुन्छ। ओके साथीहरू, यति नै थियो क्वेसनहरू। अब क्वेसन आइहाल्यो भने, अरू क्वेसनहरू नयाँ नयाँ क्वेसन बनिहाल्यो भने यहाँबाट बन्छ है, म तपाईँलाई सिकाइदिन्छु, म भनिदिन्छु, यहाँबाट बन्न जान्छ, यो पोइन्टबाट बन्न जान्छ, 2 र 0बाट बन्न जान्छ होइन। यो स्पिनहरूबाट त बनिसकेको छ क्वेसनहरू, वा यो अर्डिनरी टेम्परेचर हुनसक्छ, वा रेसियो पनि कहिले कहिले आउन सक्छ, ठिक।
ठिक छ। सो यही तिनवटा पोइन्टबाट अब बन्न सक्छ क्वेसन, नत्र यो क्वेसन बन्ने यहाँबाट चान्सेसै हुँदैन। सो म किन यो तरिकाबाट तपाईँहरूलाई पढाउँछु कि त्यो तपाईँहरूलाई जस्तो पनि क्वेसन आओस् क्या, तपाईँहरूले गर्न सकोस्, होइन? जस्तो पनि क्वेसन आओस्, जहाँबाट जुन गल्लीबाट क्वेसन सोधोस्, तपाईँहरूले जस्तो पनि क्वेसनलाई तोडफोड जोड गर्न सक्नु पऱ्यो के। सो म यसै तरिकाबाट सिकाउँछु के। अब योभन्दा बढी तपाईँले पढे पनि काम छैन, अब बढी छँदै छैन, के छ है, के सोध्ला होइन, योभन्दा बाहेक के सोध्ला। सो साथीहरू, भेट्नेछौँ नेक्स्ट पार्टमा, यसकै ह्याजस्ट्याग 4मा भेटौँला, होइन? ओके, बाई, ठिक छ।